लास्टमा सिक्यौँ भने, लास्टमा सिकायौँ भने समस्या धेरै कम भएर जान्छ। हामी चाहिँ देखासेखीमा लागेर बेसिक आवश्यकता भन्दा पनि बेसिक निड्सभन्दा पनि बाहिर हामी गएर गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न जोखिम बढी भइरहेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब एउटा सिम्प्लिसिटीको एउटा प्रतीकको रूपमा म पनि उहाँलाई एकदमै धेरै मान्छु उहाँको लागि। र समाजमा उहाँ जस्तो व्यक्तित्वले एउटा स्वच्छ समाज निर्माण गर्नलाई धेरै ठुलो भूमिका खेल्ने गरेको छ।
नेपालले 761वटा सरकार सक्नुहुन्छ तपाईँ यहाँ उठाएको पैसाले घर केटाकेटीलाई भाइन्छ टाउका पुग्ने सरकार कि 761 सरकारलाई पाल्नुहुन्छ ल भन्नु। हामीले गाना खाएर बोले हो र ल भन्नु, त्यो त यथार्थ हो नि। तपाईँ 700 रुपियाँको कमाउँदै दैनिक कमाउँदै सामान आयात गर्नुहुन्छ विदेशबाट, 7वटा रुपियाँको बाहिर पठाउनुहुन्छ भने कति घाटा भयो व्यापार चल्छ। तपाईँ यहाँ पठाइरहनु भएको छ र नेपालको अर्थतन्त्र त्यहाँ चाहिँ 1 लाख चान्चुन थिएन, 70-80 हजारसम्म चाहिँ घरहरू, 84-85 हजारसम्म चाहिँ निरवधि कर्मचारी भनेपछि यति महँगो प्रणाली हो चाहिँ पैसोभरि पैसा त चाहियो नि त।